अहिले म पनि युवा नै हो नि त हैन, केही गर्दाखेरि त सम्भव छ नि त। अहिले पनि बाहिर जाँदाखेरि त म कसैले रोक्न छेक्ने सक्ने छैन र मलाई पनि यो अफर नआएको होइन, बाहिरबाट धेरै राम्रो राम्रो ठाउँबाट पनि मलाई अफर आएको छ। अलरेडी म ब्युटिसियन ट्रेनर, त्यो भएको कारणले गर्दाखेरि पनि मलाई एकदमै बाहिरबाट राम्रो आएको छ र मैले चाहिँ मेरै देशमा केही गर्छु, मैले सिकेको सिपहरूलाई चाहिँ मेरै देशमा केही गर्छु र म पछाडिका जब कि मैले मभन्दा माथिको लेभलको रेस्पेक्ट म्यामहरू सरहरूले अङ्कलहरूले चाहिँ मलाई नानी तिमी यस्तो यस्तो है भनेर उहाँहरूले मलाई एउटा प्रेरणा दिनुहुन्छ भने मभन्दा मुनिको आश गर्ने, ममा भरोसा अथवा आश लिने भाइ बहिनीहरूको लागि चाहिँ मैले पनि केही एउटा उदाहरण दिनुपर्छ, उहाँको गार्जेन हुनुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने म आफूले लिएको छु र मेरो पनि त्यही सोच छ सर। जब कि तपाईँहरू बाहिर नजाने होइन, जानुहोस्, केही समयको लागि जानुहोस्, 2-4 वर्ष जानुहोस्, तर उहाँ सिकेर आएको सिपलाई चाहिँ यहाँनिर एउटा हैन राम्रो बेस बसाएर एउटा जति पनि हुन्छ नि युवाहरूलाई चाहिँ समेटेर यहीँनिर नेपालमै के गर्नुहोस् र टोटल्ली एयरपोर्टमा लाइनमा बसेका युवा युवतीहरूलाई चाहिँ अब जस्तो मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के सन्देश दिन चाहेँ भने हुन त हामीले अब धेरै पढ्छौँ भने जस्तो जब भेटिँदैन, अब अलिअलि पढ्छौँ अथवा हल्का सिप छ अब भने जस्तो जागिर भेटिँदैन, त्यो हुँदै जाँदाखेरि चाहिँ बाध्यता चाहिँ अप्सनमा चाहिँ विदेशै छ सर।